हजुरहरूलाई पेट पोल्ने, ग्यास्ट्रिक, पेट पोल्ने एकदमै छ हैन, अनिखेर कन्स्टिपेसन हुन्छ, दिशा राम्रोसँग लङ टोयलेट क्लियर हुँदैन, यहाँ हार्ट बर्न हुन्छ, छाती पोल्छ, छाती पोल्छ हैन, पाउटीहरू यस्तो बिस्किटहरू खायो भने तपाईँहरूलाई छाती पोल्छ, यो खानुस् जम्मा। यो पनि नेपाली 100 रुपियाँ मात्रै पर्छ, तपाईँहरूलाई केही दुःख हुँदैन, तपाईँहरूको यो सबै प्रब्लम यो एउटाले गर्छ। आज पनि मेरो भिडियो लामो हुन्छ किनभने मैले एक्सप्लेन गर्नुपर्छ, स्किप नगरी हेर्नुहोस्, यो सबै रोगबाट छुटकारा पाउनुहुन्छ। हजुर नमस्कार सबैजनालाई, आज फेरि नयाँ टिप्स लिएर आएछु। तर आजको टिप्स चाहिँ के हो भने हाम्रो फेसको लागि भन्दा पनि हेल्थको लागि लिएर आएको छु है। 100% यो चाहिँ होम रेमेडिज हो र 100% चाहिँ अर्ग्यानिक हो र नन साइड इफेक्ट, पटक्कै साइड इफेक्टै छैन यसको। तर म एउटा कुरा हजुरहरूलाई सजेस्ट के गर्छु भने तपाईँहरू एकदम ग्यास्ट्रिकबाट पीडित हुनुहुन्छ। अब ग्यास्ट्रिक कसरी थाहा पाउने भनेर कतिजनाले सोध्नु भएको पनि छ पहिलाको मेरो भिडियोमा। ग्यास्ट्रिक कसरी थाहा पाउने, तपाईँहरूको पेट एकदम बर्न भए जस्तो हुन्छ, एकदम पोलेको जस्तो हुन्छ होइन, पेटमा एकदम भतभत पोलेको जस्तो भित्रबाट हुन्छ। अनि के अरे केही खायो भने चाहिँ यहाँ पानी, अमिलो पानी, अब पिरो खायो भने पिरो पानी नै हुलुक्क आउने भएको छ भने छाती पोल्ने, हार्ट बर्न हुने हुन्छ। त्यो पिठोहरू खायो भने, बिस्केटहरू खायो भने एकदम छाती, दुध हालेर चिया खायो भने छाती पोल्ने हुन्छ होइन। त्यो भएकोलाई चाहिँ हामीले ग्यास्ट्रिक भन्छ। अनि कतिको चाहिँ नाइटोभन्दा माथि चाहिँ हामी त्यो मुटु दुख्यो भन्छौँ कि त्यहाँ एकदमै दुख्छ, त्यस्तो हुने। अनिखेर कन्स्टिपेसन हुने, एकदमै दिशा चाहिँ कब्जियत एकदमै हुने, लङ टोयलेट गर्न एकदम गाह्रो हुने भएको पनि एउटा चाहिँ यो चाहिँ हाम्रो यो के भन्छ ग्यास्ट्रिकको सिम्टम हो है। अब मैले एउटा सजेसन हजुरलाई के छ भने यस्तो कुनै पनि चिज छ भने पहिला तपाईँहरू डक्टरलाई देखाउनु, डक्टर देखाउँदा पनि यो साइडमा खान मिल्छ, डक्टरलाई पनि सोध्नु, डक्टर साहब मैले यो औषधि खानु, यो चाहिँ खान मिल्छ भनेर। औषधि नै होइन, यो खाना खानेकुरै हो कि यो इसबगोल पनि, उहाँहरूलाई सोध्नु यो खानु मिल्छ भनेर सोध्नुहोस्, उहाँहरूले चाहिँ मिल्छ भन्नु भने खानुहोस् होइन। तर मैले चाहिँ डक्टरको औषधि खाँदाखेरि पनि यहाँ साइड बाई साइड खाएको थिएँ होइन। यो हो इसबगोल, हेर्नुहोस् है, यो हो, यो पनि जम्मा 100 रुपिस पर्छ, नेपाली 100 रुपियाँ पर्छ। तर मैले अहिले भनेको चिज सबै रोग तपाईँहरूको जान्छ है। यसलाई चाहिँ तपाईँहरूले खाने तरिका के हो कसो हो म सबै भनिदिँदै जान्छु, स्किप नगरिकन हेर्नु होला है। मैले चाहिँ यहाँ मलाई त्यस्तै भएको थियो, म चाहिँ असाध्यै स्पाइसी फुड मन पराउँछु, पिरो अमिलो एकदमै खान्थेँ होइन। अनि मलाई त्यस्तै हुने, मेरो यहाँ बिगिनिङमा आउँदा चाहिँ म लन्डनमा बस्छु नि, बिगिनिङमा सुरुमा आउँदाखेरि म चाहिँ उसमा डे केयर होममा काम गर्थेँ कि नाइट काम गर्थेँ, 2 वर्ष त्यहाँ काम गरेँ। अनि काम गर्दाखेरि चाहिँ मलाई यो चिजले नाइट पनि बस्नु पनि यो पेटहरू पनि यस्तो पोलेको है, मलाई एकदमै दुःख भएको थियो, एकदम पाइल्स पनि भएको थियो मलाई त्यो बेलामा अझै धेरै होइन। त्यो हुनाले चाहिँ मैले यो औषधि डक्टरको चाहिँ खाइरहेको थिएँ, तर मलाई निको नै भएको थिएन कि 2-3 दिन निको भए जस्तो हुन्छ अनि फेरि ब्याक टु नर्मल होइन, त्यस्तो भइरहेको थियो। अनि मलाई चाहिँ धेरैजनाले यो खा त यो खा त भन्दा पहिला चाहिँ मैले टेरिन औषधिले भइहाल्छ भनेर पछि मलाई धेरै नै च्याप्यो नि त। अनि धेरै नै च्यापेपछि चाहिँ अनि मैले यो खान सुरु गरेँ। तर यो मैले खाएपछि चाहिँ मलाई दुईचोटि के दुई डोज खाँदैमा मलाई यस्तो रिलिफ भयो होइन। मलाई त त्यो लङ टोयलेट पनि यस्तो क्लियर भयो, माथि यस्तो पाइल्स होइन दुख्ने, अनिखेर त्यहाँबाट त्यो ऊ पनि के भन्छ त्यो पेट एकदम बर्न भएको छ नि, यो चाहिँ फेरि के रहेछ भने एकदम ठन्डा रहेछ के, अनि यसले पेटलाई यस्तो ब्यालेन्स गर्छ, गर्मी र जाडोलाई टक्क मिलाइदिँदो रहेछ होइन। अनिखेर यसले यो भएपछि अनि मैले यसको बारेमा गुगलमा सर्च गरेर पढेँ कि ओ my God, यो त अमृत रहेछ, यसमा चाहिँ फाइबरको मात्रा पनि एकदमै धेरै रहेछ कि। हजुरहरूले चाहिँ होइन, मैले यहाँ भन्दा पनि अब 8 मिनट यस्तो त भइ नै हाल्छ मेरो भिडियो, हजुरले क्याप्सनमा अझै यसको डिटेलमा लेखिदिएको छु क्या, मैले लेखिदिएको छु, त्यो गएर पढ्नुहोस् क्या। अनि तपाईँहरूले आफूले खाने चिज, आफूले लाउने चिज आफूले पनि नलेज लिनुपर्ने हुन्छ होइन। अब त्यो कति त मान्छेले के भन्छ भोइस रेकर्ड गरेर मुखै नदेखाएर पनि त टुई टुई भन्यो भने भ्यूहरू आउँछ के, त्योभन्दा पनि चिज रियल वर्क गर्छ कि गर्दैन भन्ने कुरामा जाने हो। र मेरो चाहिँ हरेक चिज पर्सनल एक्सपिरियन्स भएर मैले स्टोरी जस्तै गरेर हजुरलाई हरेक चिज भनिदिएको हो होइन। अब यसलाई चाहिँ मैले त्यसरी खाँदा मलाई एकदमै कम गर्यो होइन। यो 99% मान्छेहरूलाई वर्क गरेको छ अहिलेसम्म। मलाई कति मेरो त अहिले छैन भन्छु नि त, भन्दाखेरि चाहिँ सबैले के खाएर गयो के खाएर गयो, किन मलाई थियो भने सबैलाई थाहा थियो होइन। जे खाँदा नै मलाई ग्यास्ट्रिक हुन्छ भन्थेँ, जे खाँदा नै मलाई यस्तो हुन्छ भन्थेँ होइन। अब अहिले भन्दिनँ नि त, म फटाफट खान्छु। त्यो हुनाले सबैले त्यो सोध्नुहुन्थ्यो। अनि पेट पनि मलाई चाहिँ एकदम सानो भएको जस्तो फिल भएको होइन। हुन त यसले वेट अलिकति घटाउँछ पनि, जिउलाई रिड्युस गराउँछ पनि होइन। अनिखेर फाइबर छ यसको, अमृतै अमृत छ यसको, यति मिनरल्सहरू छ यसमा होइन। यसलाई हजुरहरूले खाँदाखेरि मेरो विचारमा डक्टरले पनि तपाईँ हजुरहरूलाई इजिली खाऊ भन्छ, जस्तो औषधि खाए पनि खाऊ भन्छ होइन। यो खानुभयो भने हुन्छ। यसले अर्को पनि एउटा फाइदा के हुन्छ भने, हिजो मैले जाइफलको भनेको थिएँ नि होइन, हो अब बाहिर मात्रै भएर हुँदैन, भित्र पनि सफा हुनुपर्छ भनेर मैले हिजो पनि भनेको थिएँ। यो पनि खानुहोस्, यसले तपाईँहरूको लङ टोइलेट पेट सफा गराइदिने काम गर्दा पनि पिगमेन्टेसन चाहिँ बाहिर लाउने, भित्र सफा हुने, ब्लड सर्कुलेसन राम्रो हुने भएपछि जानलाई पनि यसले हेल्प गर्छ है। अब यसलाई खाने तरिका के हो र हजुरले फुडहरू चाहिँ कसरी खानुहोस् भनेर म भन्छु। म जस्तै हजुर स्पाइसी फुड खाने हुनुहुन्छ भने स्पाइसी फुड छोड्नु पर्दैन है। म एउटा कुरा भन्छु, स्पाइसी फुड हो। अब पिरो खानेमा चाहिँ धुलो खोर्सानी खाने सट्टा हरियो खोर्सानी खानुहोस् होइन। अनि म चाहिँ हरियो खोर्सानी एकदमै खान्छु, कि काटेर हाल्छु कि मलाई त काँचो टोक्न पनि एकदमै मनपर्छ होइन, काटेर हाल्छु। कि भने लसुन अदुवा पेस्ट बनाउँदाखेरि 5-7 वटा खोर्सानी पनि हालेर सँगै पिनिदिन्छु अनि त्यही हाल्छु होइन। त्यसरी खान मन लाग्यो भने जसरी खाए पनि मेरो विचारमा धुलो खोर्सानी हजुरहरूले आफ्नो घर परिवारलाई पनि रिड्युस गर्दै गए हुन्छ, यसैलाई चाहिँ बढाउँदै जाने कि हरियो खोर्सानीको पनि साइड इफेक्ट छैन, एकदमै राम्रो छ है। त्यही हुनाले हजुरले हरियो खोर्सानी सुरु गर्ने, स्पाइसी छोड्नु पर्दैन।
लाइक गरेर सेयर, कमेन्ट र नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्। अनि त्यसपछि
अमिलो त खाँदा जतिखेर पनि भइहाल्यो होइन, त्यो त हाम्रो शरीरको लागि अति राम्रो भिटामिन सी हुन्छ। अनिखेर अब अर्को चाहिँ तपाईँहरूले अमिलो खाँदा पनि ग्यास्ट्रिक हुनेहरूले चाहिँ कसरी खानुपर्छ भने, अब अचारहरू तपाईँहरूलाई एकदम अमिलो अचार खान मन छ भने खान हुन्छ क्या। मैले कसरी गरेँ म त्यही भन्छु, किन म टु मचै खान्छु क्या अमिलो पनि। हजुरहरूले के गर्नु भने सिधै खायो भने चाहिँ हामीलाई फेरि मार्छ यसले होइन, त्यसरी खाने होइन। अब भुजा खाँदै हुनुहुन्छ भने 5-6 स्पुन चाहिँ गाँस चाहिँ होइन, 5-6 गाँस चाहिँ पहिला भुजा खानु, त्यसपछि अचार खानुहोस् कि। लास्टको भुजा र फर्स्टको भुजाको बिचमा अचार मजाले स्वाद लिएर खाने, अनि लास्टमा 4-5 गाँस फेरि चाहिँ ऊ नहालिकन खाने, सुरु सुरु अचार नहाली खाने, एकदम पर्फेक्ट हुन्छ, ग्यास्ट्रिकै हुँदैन। त्यसरी खानुहोस् है अचार खानु मन लाग्यो भने। तर यो मैले भनेको खाँदै जानु भने पछि जतिखेर अचार खाँदा पनि तपाईँहरूलाई केही हुँदैन। मलाई अहिले केही पनि हुँदैन, तर यसलाई चाहिँ खानुहोस् होइन, मेरो यो सल्लाह हो हजुरहरूलाई। अनि अर्को खानेकुरा चाहिँ तेल भन्छ होइन। अब तेलमा तपाईँहरूले अलिकति कन्भर्ट गर्नुहोस् कि। तपाईँहरू नेपालमा हुनुहुन्छ भने त भाग्यमानी म भन्छु होइन, प्योर तोरीको तेल खानुहोस् न, त्यो ऊहरू छोडिदिनुहोस्, त्यो रिफाइन ओइलहरू, भेजिटेबल ओइल, सनफ्लावर ओइल हटाइदिनुहोस्, बरु तिलको ओइल खानुहोस्। अनिखेर हाम्रो यो तोरीको तेल खानुहोस्, प्योर तोरीको तेल खानुहोस्, कोकोनट ओइल खानुहोस्, ओलिभ ओइल खानुहोस्। यो चिजले तपाईँहरूलाई बेफाइदा पनि गर्दैन, हाम्रो हार्टलाई पनि मुटुलाई पनि सफा बनाउने काम गर्छ, कोलेस्ट्रोल हुँदैन यसमा। तपाईँहरूले यो खानुहोस् कि यो चाहिँ हामीलाई पहिला चाहिँ सनफ्लावर राम्रो, तोरीको तेल खानु हुँदैन भनेर अब म ठुलो हुँदा त्यो सुनेर आएको होइन, होइन हो। सनफ्लावर तेल तपाईँहरूले कुन बेला खानुहोस् भने अब यो पकौडाहरू बनाउँदा होइन, पुरीहरू छान्दा सनफ्लावर तेल युज गर्नुहोस्, किनभने त्यो कहिले कहिले मात्रै खाने चिज हो नि त, एभ्रिडे नखाने। एभ्रिडे खाने चिज चाहिँ यो खानु। बरु तपाईँहरूले घिउ खानुहोस्, घिउ यति मिनरल्स छ, हामीले घिउले मोटाउँछ भने हो, घिउले मोटाउँछ, घिउलाई तताउनु हुँदैन। तपाईँले नतताइकन घिउ खानुभयो भने चाहिँ तपाईँहरूको बर्न हुँदैन, ऊ हुँदैन, फ्याट लाग्दैन। तर तताएर खानुभयो भने एक चम्चा घिउ तताउनु भने त्यो 10 चम्चा बराबर मानिन्छ। जब बर्न गर्छौँ, जब तताएपछि चाहिँ त्यो फ्याटमा कन्भर्ट हुँदो रहेछ, नतताउँदा फ्याटमा कन्भर्ट हुँदैन रहेछ। त्यही भएर हाम्रो बुवाहरू फादरहरूले त भुजा खाँदा चम्चामा एक एक चम्चा घिउ खाँदा केही हुन्न थियो नि, रिजन त्यो रहेछ, हामीलाई थाहा नभएको होइन। घिउ त्यसरी खानालाई हुन्छ। अनिखेर मसला खानालाई केही प्रब्लम छैन स्पाइसीमा, मसलाले त इनफ्याक्ट खानै पर्छ। म लन्डन बसेर एउटा कुरा के थाहा पाएँ भने यहाँको मान्छेहरू चाहिँ आयु चाहिँ एकदमै लामो होइन, 100 वर्ष पनि बाँच्ने, तर अलिक चाँडै नै will चेयरमा बसिहाल्ने के। त्यो हुनाले चाहिँ त्यो चाहिँ स्पाइसी फुड नभएर नसाहरू, भेनहरू, हड्डीहरू बलियो न।
लाइक गरेर सेयर, कमेन्ट र नयाँ आउनु भएको छ भने सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्। अनि त्यसपछि।
अलि त्यस्तो हुने कि। त्यो हुनाले चाहिँ यो स्पाइसी फुडलाई चाहिँ एकदमै हाम्रो यो स्पाइसहरूलाई चाहिँ एकदम राम्रो मानिन्छ कि। हाम्रो जिरा धनियाँ मसला चाहिँ हाम्रो शरीरको लागि बेसार होइन अति राम्रो। अब यहाँ बेसार पनि नहाली खान्छन्, त्यही हुनाले हामीले यो पनि छोड्नु हुँदैन, बरु साइडमा हामीले यो गर्ने। अनि अब मरिच एकदम अत्याधिक मात्रामा नखानु, तर मरिच खानुपर्छ। मरिच खाने रेगुलर खानेलाई टन्सिल हुँदैन, मरिच रेगुलर खानेलाई क्यान्सर हुँदैन भन्छन् होइन। म त त्यो शब्द भन्दा पनि डर लाग्छ कि, अनि बिस्तारै बोलेको, अनि त्यो नखाने, त्यसरी खानुहोस् होइन। र यसलाई अब खाने मेथड चाहिँ के हो भन्दाखेरि हजुरहरूले बिहानको टाइममा जुरुक्क उठ्नुहुन्छ होइन, अनिखेर उठेपछि खाना हाम्रो खाने चलन हुन्छ नेपालमा। हजुरहरूले ब्रेकफास्ट खाने अथवा खाना खाने छ भने आधा घन्टा अगाडि हाम्रो ठुलो चम्चाको डिनर स्पुनको चाहिँ ठुलो चम्चाको एक चम्चा आधा, एक ग्लास ठुलो ग्लासको हाम्रो एक ग्लास होइन 300 ml हुन्छ वाटर, त्यो वाटरमा चाहिँ हालेर फेट्नु, फटाफट फेट्नुहोस् र खाइहाल्नुहोस् है। फेरि यसलाई रोक्यो भने चाहिँ तपाईँको 1.5 चम्चाको 15 चम्चा भइदिन्छ, फुल्छ असाध्यै। त्यही हुनाले त्यसले त्यही फुलेर हाम्रो यहाँदेखिको विकारलाई चाहिँ तान्दै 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 लगेर फ्लस गरिदिन्छ यसले है। हाम्रो यस्तो राम्रो चिज छ क्या यो, त्यसरी खानुहोस् है। अब तपाईँहरूलाई अति नै पाइल्स पनि छ, अति नै ऊ पनि छ, ग्यास्ट्रिक छ भने चाहिँ बेलुका पनि खाना खाएको आधा घन्टापछि हजुरहरूले यसलाई त्यसरी नै घोल्नुहोस् होइन, अनि त्यसरी नै खानुहोस्। र अनिखेर राति चाहिँ तपाईँहरूलाई पानी खानु मन लाग्यो भने यसो एक दुई ग्लास खानुहोस्, अनिखेर सुत्नुहोस् होइन। तपाईँहरूको हेर्नुहोस् लाइफ चेन्ज हुन्छ। यो ग्यास्ट्रिकले नि मान्छेलाई यस्तो, मलाई यस्तो बनाएको थियो। म एउटा टाइममा के तपाईँहरूलाई कति यसको स्टोरी, मेरो धेरै नै स्टोरी छ के, यो घाँटीमा मलाई नै भएको, पाइल्स मलाई नै भएको, ग्यास्ट्रिक मलाई, यो सबै रिलेटेड चिज हो के, त्यहीँबाट सुरु हुने चिज हो यो सबै। यो घाँटीमा भएको पनि ग्यास्ट्रिकले गर्दा नै भएको, पाइल्स पनि कन्स्टिपेसन भएरै भएको होइन, अनि ग्यास्ट्रिक पनि त्यही भएर एउटै रिलेटेड चिज हो। यिनीहरूको पनि म के खाएँ के भयो त्यो पनि म ल्याइदिँदैछु होइन। हजुरहरूले यसरी खानुहोस्, तपाईँहरूको ग्यास्ट्रिक त नो डाउट सबै जान्छ, क्लिनै हुन्छ, क्लिनै हुन्छ, अरू केही खानै पर्दैन। यसरी खानुहोस्। दुध हालेर चियालाई रिड्युस गर्नुहोस्, यसै पनि राम्रो माने। यदि दुध हालेर चिया खानु भने पकाएर नखानुहोस्, चियापत्ती कालो चिया बनाउनु, दुध छुट्टै उमाल्नुहोस् होइन, अनि मिसाउनुहोस् क्या बाहिरबाट, हो त्यसरी खानुहोस् होइन, ब्ल्याक टी खानुहोस्। अनि अब मैले चाहिँ भोलि अब अर्को चाहिँ म टिप्स चाहिँ म के ल्याइदिन्छु भने तपाईँहरू टन्सिलबाट असाध्यै पीडित हुनुहुन्छ भने मेरो टन्सिलबाट चाहिँ मेरो छोरी र मेरो बुढा असाध्यै पीडित के। अब त्यसको चाहिँ मैले घरेलु उपाय पनि यति राम्रो भेटेको छु होइन, म त्यसको हजुरहरूलाई लिएर आइदिन्छु। हस्, हजुरहरूलाई यो पनि मन पर्यो भने लाइक, सेयर, कमेन्ट, सब्सक्राइब गरेर बेल आइकन थिचिदिनुहोस्। हस्।